अन्तत सन्दीप लामिछानेले सफाई पाएका छन्। जिल्ला अदालतको फैसला उल्टिएको छ। क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरिएको हो। उच्च अदालत पाटनका न्यायाधीशहरू सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई निर्दोष ठहर गरेको उच्च अदालतका प्रवक्ता विमल पराजुलीले जानकारी दिनुभयो। अन्तत सन्दीप लामिछानेले सफाई पाएका छन्। जिल्ला अदालतको फैसला उल्टिएको छ। क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरिएको हो। उच्च अदालत पाटनका न्यायाधीशहरू सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई निर्दोष ठहर गरेको उच्च अदालतका प्रवक्ता विमल पराजुलीले जानकारी दिनुभयो। अन्तत सन्दीप लामिछानेले सफाई पाएका छन्। जिल्ला अदालतको फैसला उल्टिएको छ। क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरिएको हो। उच्च अदालत पाटनका न्यायाधीशहरू सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई निर्दोष ठहर गरेको उच्च अदालतका प्रवक्ता विमल पराजुलीले जानकारी दिनुभयो।